इरान र अमेरिका युद्धले नेपालमा पनि निकै ठुलो असर पारेको छ। नेपालमा ग्यासको अभाव हुन थालेको छ र नेपालमा पेट्रोलियम पदार्थको पनि अभाव हुन थालेको छ र कच्चा पदार्थ तेलको पनि निकै मूल्य वृद्धि बढेको छ र आकाशिएको छ मूल्यहरू। अहिले इरान र अमेरिका युद्धले गर्दाखेरि विश्व बजारमा अहिले ग्यासको अभाव हुन थालेको छ र कच्चा पदार्थ तेलको मूल्य आकाशिएको छ र जताततै अभाव र अभावले अहिले भइरहेको छ। नेपालमा पनि इरान र अमेरिका युद्धले निकै चपेटामा नेपाल परेको छ र नेपालमा पनि अभाव र निकै सङ्कट पर्ने स्थिति आइसकेको छ। नेपालमा पनि नेपालीहरूले अहिले ग्यास पाउन सकिरहेका छैनन् र नेपाल सरकारले पनि ग्यासको आपूर्तिलाई सहज बनाउनको निम्ति र नेपालीहरूलाई सहज तरिकाले वितरण गर्नको निम्ति फुल ट्याङ्की होइन आधा आधा ट्याङ्की भरेर नेपाली जनतालाई सहज र सुविधा पार्नको निम्ति र नेपाली जनतालाई राहत दिनको निम्ति नेपाल सरकारले आधा सिलिन्डर बेच्नको निम्ति निर्णय गरिसकेको छ र वितरण पनि गर्न थालेको छ। तर आधा सिलिन्डर पाउनु पनि नेपाली जनतालाई निकै साह्रो र हम्मे हम्मे परेको छ र अहिले विश्व बजारमा अहिले सङ्कट भइराख्दाखेरि नेपालमा पनि निकै ठुलो असर परेको छ र नेपालको अर्थतन्त्र रेमिटेन्समा पनि निकै ठुलो धक्का परेको छ। नेपालको सबै आय स्रोतहरूमा पनि निकै ठुलो धक्का परेको छ र नेपालको अर्थतन्त्र नेपाललाई चलाउनको निम्ति अहिले नेपाल सरकार निकै नै चपेटामा परेको छ। त्यही चपेटाको कारणले गर्दाखेरि नेपाल सरकारले विश्व ब्याङ्कसँग पनि ऋण मागेको छ र विश्व ब्याङ्कले पनि नेपाल सरकारलाई ऋण दिने सबै व्यवस्था मिलाइसकेको छ र इन्डियामा पनि एलपी ग्यास र पेट्रोलियम पदार्थको अभावको कारणले गर्दाखेरि सबै कुराहरू इन्डियाबाट नेपाल आउने भएको कारणले गर्दाखेरि इन्डियामै अभाव भएकै कारणले नेपालमा आउन नसकेको हो र नेपालमा पेट्रोलियम पदार्थ र ग्यास एलपी ग्यास आउन नसकेको कारणले गर्दाखेरि नेपालमा पनि अभाव भएको हो। त्यस कारणले गर्दा नेपाल सरकारले ग्यास र पेट्रोलियम पदार्थहरूमा निर्भर नहुनुको निम्ति सबैलाई आग्रह गरेको छ र विद्युत खपतमा अथवा विद्युतीय चुलो र विद्युतबाट भान्साघरमा चल्ने हरेक किसिमका सामान औजारहरू मेसिनहरू किन्नुको निम्ति नेपाल सरकारले पनि आग्रह गरेको छ र विद्युतीयमा निर्भर पर्नु भनेर नेपाल सरकारले भनेको छ। र त्यस कारणले गर्दाखेरि अहिले इरान र अमेरिका युद्धले अहिले विश्वभरि नै चरम अभाव र चरम महँगी बढिरहेको छ र नेपाल सरकारले अबको समयमा र अबको दिनमा र भविष्यमा कस्तो किसिमका कार्यक्रमहरू, रणनीतिहरू र नेपाली जनतालाई सुख र सुविधा र ग्यास आपूर्ति पेट्रोलियम पदार्थको कस्तो किसिमले योजना र कार्यविधि बनाउँदैछ र कस्तो कस्तो किसिमका कार्यक्रमहरू बनाउँदैछ यो नेपाल सरकारले चासो लिनुपर्ने विषय बनेको छ। र नेपालीहरू पनि खाडी मुलुक र मध्यपूर्वका देशहरूमा निकै नै दुःख र तकलिफमा छन्, उनीहरू युद्ध चपेटामा छन्। उनीहरूलाई पनि उद्धार गर्नको निम्ति के कस्तो कार्यक्रमहरू, गतिविधिहरू र त्यहाँनिर भनौँ न प्रक्रियाहरू चालु गरेको छ त्यो कुराहरूमा पनि नेपाल सरकारले ध्यान दिन आवश्यक छ। र यो अमेरिका र इरान युद्धले नेपालमा निकै सङ्कट र निकै ठुलो असर परेको छ र यो एलपी ग्यासको अभाव र पेट्रोलियम पदार्थको यो समस्या नेपाल सरकारले कुनै न कुनै विधि र उपायबाट यो समाधान गर्न आवश्यक छ र नेपाली जनतालाई नेपाल सरकारले बचाउन र हर किसिमबाट नेपाल सरकारले नेपाली जनतालाई सुविधा अथवा हरेक समस्याबाट बचाउन धेरै आवश्यक छ।